टेस्ट जस्तो हाले त्यस्तै आउँछ नि। अलिक पातलो बनाउनु पर्छ, मिठो छ। पुक्लुक्क निकालेर लगाएछ त आफूलाई।
होइन, काँडा छान्नु पर्ने
तपाईँ त हो यार बच्चा जस्तो। Rim Rim
Hello guys, welcome back to our NRP family vlogs. हामी आज के के गर्दैछौँ भने यहाँ हेर्न सक्नुहुनेछ। हामी चाहिँ आज यो फिसलाई चाहिँ बार्बिक्यू गरेर खान लागेका छौँ। हाम्रो यहाँ मसलाहरू रेडी छ होइन। अब एमबी दाइले चाहिँ यो माछालाई चाहिँ मसला हालेर मोल्नुहुन्छ। ल दाइ स्टार्ट गरौँ त।
हो। ल
म चाहिँ आगो हेर्छु नि।
हामी चाहिँ कहाँबाट इन्सपायर भएको छौँ भने खासमा चाहिँ हामी पोखरा जाँदाखेरि एकचोटि यस्तो यो फिस चाहिँ यसरी खाएको क्या, बार्बिक्यू गरेर राख्नु, यो लसुन पनि हालिदिनु, बार्बिक्यू गरेर खाएको थियौँ।
यो हाल्नु है।
त्यहाँबाट चाहिँ यस्तो दामी टेस्ट आएको कि यसको फिसको है। ओहो, त्यहाँबाट चाहिँ अनि ल आज ट्राई गरेँ। यो लसुन राख्नु न,
आज चाहिँ ट्राई गरौँ हामी आफै होइन।
हामीले राम्रोसँग जाने छैनौँ साथीहरू होइन, हामी चाहिँ जस्ट ट्राई मात्रै छौँ। आज कस्तो हुन्छ हेरौँ।
खोइ त यसलाई के उसमा राख्ने हो नि त अनि
सिल्भर पेपरमा, सिल्भर पेपर पनि रेडी छ हाम्रो। हाम्रो चाहिँ मसला मलमाल सकियो होइन फिसलाई। अब हामी चाहिँ यसलाई चाहिँ यसरी यहाँ सिल्भर पेपरमा ऱ्याप गर्दैछौँ।
चुइन्छ नि।
हाम्रो चाहिँ फिस चाहिँ सिल्भर पेपरमा प्याक भयो। अब यसलाई चाहिँ हामी चाहिँ आगोमा राख्न जाँदैछौँ है। यहाँ आगो चाहिँ यस्तो मजाले बलिरहेको छ। अब हामी राख्न जाँदैछौँ फिसलाई चाहिँ आगो।
कस्तो तातो यार चिया।
अलिक बिस्तारै उताबाट हुँदैछ हाम्रो चाहिँ बार्बिक्यू। आज चाहिँ पानी परेर चाहिँ होइन जाडो जाडो मौसम भएको भएर हामी चाहिँ मौसमको फाइदा उठाउँदैछौँ। फिस चाहिँ यसरी बार्बिक्यू गरेर खानलाई टेस्ट कस्तो आउँछ।
टेस्ट जस्तो हाले त्यस्तै आउँछ नि।
हाम्रो चाहिँ माछा चाहिँ रेडी भयो।
माछा
राति भइसक्यो अहिले देखेको भयो। ओहो ल,
ल
हुन्छ,
अब चाहिँ हाम्रो फिस ओपन हुँदैछ बार्बिक्यू। कस्तो भएछ हेरौँ। मिठो मिठो बास्ना है। फिस यस्तो भएछ है। अब यसलाई टेस्ट गरी हेरौँ त।
पुरै रेडी भयो। टेस्ट म हानिदिन्छु है त। रेम आइज न रेम।
ल फर्स्ट ओके, कस्तो भएछ? अलिकति बाहिर फाल्ने, यसो फालेको
नुन राखेन नुन हाले हालेन, नुनै नहाल फेरि।
कस्तो रहेछ?
मिठो छ
ठिक छ खै
एकदम। हामी तेलमा फ्राई गरेर खानु भने यो दामी हो नि।
तेलमा ऊ हुन्छ क्या। माछा चाहिँ खाएर सक्यो। अब अर्को माछाको पालो।
एउटा ल ल ल
यो चाहिँ छुट्टै स्मेल छ है।
त्यसमा अलि अर्कै छ क्या।
पुक्लुक्क निकालेर लगाएछ त आफूलाई।
होइन, काँडा छान्नु पर्ने।
तपाईँ त हो यार बच्चा जस्तो नि काँडो छानेपछि त दाइ त्यो मुखले छानिहालिन्छ नि, थाहा हुन्न भनेको। खुलुकै निल्नेहरू मुखमा हाल्नु बित्तिकै।
सो गाइज, हाम्रो चाहिँ आजको फिस बार्बिक्यू खानपिन कार्यक्रम चाहिँ सक्यो। यो चाहिँ एकदम दामी भयो, मिठो भयो भनौँ, टेस्टी भयो। तपाईँहरू पनि यसरी खान सक्नुहुनेछ। एकदम चिल्लो रहित र हेल्थको लागि राम्रो हुनेछ। चिल्लो पनि भएन, तारेर खाएको भन्दा एकदम राम्रो पनि भयो हेल्थको लागि होइन, मिठो पनि भयो। त्यसरी खाँदा चाहिँ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। See you next video, bye bye.